एरिया हो नि त यो होइन। अनि बिहान पनि यति अलाइभ छ क्या लाइफ। जे होस् यहाँको पसलहरू चाहिँ बन्द हुने रहेछ, उता मेन चोकको जस्तो चलिरहेको छैन यता। ओहो यस्तो हुँदो रहेछ ल बिहान बिहान त। We came to the Chhatrapati Chowk and this is the यस्तो के हो यहाँ पानी आइरहेको छ क्या यताबाट। हामी ठमेलको भित्रभित्र अझ पनि एक्सप्लोर गर्दैछौँ। बिहानको 4 बजेर 4:30 बजे ठमेलको स्थिति। यो प्लेस त के हो आमामा, टुरिस्टहरू बिहान बिहानदेखि नै हाइकिङको लागि तयारी। र morning life at Thamel, place Thamel. जे होस् अस्ताउन लागेको सूर्य जस्तो अस्ताउन लागेको छ ठमेल चाहिँ होइन। यहाँ चाहिँ डबली मार्ग रहेछ, यहाँ पार्किङ गर्नु मिल्ने ठाउँ रहेछ यता। नमस्ते जोजोलपा भन्नुपर्छ सबलाई होइन, किनभने अहिले चाहिँ 4 बजेर 17 मिनट गएको छ। अनि हामी चाहिँ कार्तिक नाच हेरिरहेको। अनि अब अहिले नै के घर जाने भनेर होइन हामी ठमेल एरिया आएको छौँ क्या यता। अनि ठमेल एरिया चाहिँ अहिले 4 बजे बिहान कस्तो हुन्छ भनेर हामी एक्सप्लोर गर्दैछौँ। त्यही भएर let's see कस्तो छ ठमेल एरिया। अब यो त हामीले देख्न सक्छौँ होइन, ठ्याक्कै ठमेल चोक नै भनिन्छ क्या यो ठाउँलाई। अनि यहाँ नेपाल प्रहरीको भ्यान छ क्या होइन, तर यहाँ एउटै बाइकमा 5जना 3जना 4जना बसेर गइरहेको छ क्या अझ पनि होइन। अनि यो साइडमा भयो, यहाँबाट माथि गएपछि चाहिँ बसन्तपुर जाने बाटो हो यो चाहिँ, के अरे असन जाने बाटो। अनि ठाउँ चाहिँ यस्तो छ क्या फेरि कस्तो भने झिलिमिली त अब यो राखिरहेको हो यो होइन। बिहान बिहान चाहिँ यहाँ चिया चाहिँ जता पनि पाइन्छ नि त बिहान बिहान। अनि अरूभन्दा नि डिस्कोहरू क्लबहरू चाहिँ होइन धेरै चलेको छ क्या, जस्तो कि अब यो भयो होइन। अनि यहाँ फोहोरको ट्याङ्करहरू पनि यता के भन्छ अब यसलाई भेकल त्यो भयो होइन। अनि यो चाहिँ अब यो क्लबहरू भयो क्या, अनि जाने भयो। अनि यता के भन्यो नि त डान्स बारहरू, अझै पनि डान्स बार चाहिँ छ अब के भन्ने। जे होस् बिहान ठमेल एरिया ठमेलको लाइफ चाहिँ त्यतिको। अब हामी अघि आएको थियौँ बाटो, त्यो बाटो सबै खाली थियो कि होइन। अनि अब यहाँ ठमेल आइपुग्दाखेरि चाहिँ कस्तो भन्ने अब जे होस् यहाँ भयो नि क्लबहरू। अनि फोहोर चाहिँ यहाँ फोहोर चाहिँ यहाँ उ गर्ने रहेछ, जम्मा गर्ने रहेछ, कस्तो गनाइरहेछ यार यहाँ। यो चाहिँ अघि आउँदाखेरि देखाएको छ होइन, त्यही हो। हामी यहाँबाट माथि जान्छौँ, क्षेत्रपाटी घुमेर अनि फेरि तल आउँछौँ। यस्तो छ ठाउँ होइन। यो कता हो कता हो, हे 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 जाँदैछौँ जाँदैछौँ हामी सिधा जाँदैछौँ। यहाँ हामी देख्न सक्छौँ झिलिमिली पनि छ यता। अनि यहाँ केटाहरू पुरा के गर्दैछन् भन्ने होला, क्लबहरू के के हो, जुम क्लब रहेछ यता। एरिया हो नि त यो होइन। अनि बिहान पनि यति अलाइभ छ क्या लाइफ, टक्क टक्क छ होइन यता। यो चाहिँ ऊ होला त्यो, यो चाहिँ होटेल एउटा के भित्र होटेल छ क्या यता। ए बिहान बिहानै झ्याप भर बसिरहेको छ क्या मान्छेहरू है, त्यस्तो पनि हुन्छ। खानु पनि एउटा लिमिट हुन्छ नि होइन, भन्न पनि मिल्दैन क्या, किनभने अब क्लबबाट भर्खर निस्के जस्तो लागिरहेछ होइन। अनि ओहो केटाकेटीहरू त के हो तर यहाँ पनि माथि छ क्या होइन। यहाँबाट छिर्छौँ हामी। कुन चाहिँ गल्ली हो यो? साङतोङ होटेलको भित्र छ यता है। ठमेल मनी एक्सचेन्ज फ्रुट यहाँ अलिकति खाली भएकोले छिर्यो हामी। ए के के हो, के के पसल त्यहाँ आमामा तरिका हो यस्तो। लेजर लेजर यहाँ चाहिँ अलिकति खाली रहेछ ल। प्राथमिक हिमालय रे के हो यो? अनि फ्यामिली होम लिमिटेड। यो चाहिँ के मन्दिर रहेछ? यस्तो मन्दिर त देखाएको थिएन। ओहो, अशोक चैत्य रहेछ त्यो, काठमाडौँ वडा नम्बर 26 को। ल है, यो चाहिँ दिउँसो एक दिन आउनुपर्छ। यहाँ देख्न सक्छौँ हामी अशोक चैत्य। अनि यहाँबाट एउटा गल्ली छ, गल्ली कहाँ चाहिँ पुग्छ चाहिँ थाहा छैन। हामी चाहिँ लुक लुक जाँदैछौँ। सार्वजनिक शौचालय बनाएको छ। यो साइडमा गरेपछि चाहिँ सब फोहोर छ फेरि यता। कस्तो गनाइरहेको छ यता तरिका। ओ my God, यो ठमेल एरियाको हो। अब यहाँबाट राइट लगाएपछि क्षेत्रपाटी जान्छ। क्षेत्रपाटीबाट हामी युटर्न हान्छौँ र फेरि अर्को बाटोबाट हामी ठमेल छिर्छौँ। तर यो बाटो चाहिँ देख्न सक्छौँ होइन, यस्तै देखाएको छ। जे होस्, यहाँको पसलहरू चाहिँ बन्द हुने रहेछ। उता मेन चोकको जस्तो चलिरहेको छैन यता। ठमेल एरिया, होटल सवारी जापो के के यस्तो। ओहो, फोहोर त ए कस्तो गनाउने गनाउने छ भने नाक थुन्दा नि ओहो सबै फोहोर फोहोर हुने रहेछ। 4 बजेको छ फेरि पनि भने होइन, 4 बजेर 26 मिनट गएको छ अहिले। र हामी यहाँ चाहिँ देख्न सक्छौँ, यो चाहिँ ट्याक्सीको लाइन राखेको छ यता चाहिँ। यो बेलुकाको अब ट्याक्सी। यहाँबाट पनि एउटा रेस्टुरेन्ट के छ क्या त्यता। यहाँबाट गयो भने चाहिँ क्षेत्रपाटी पुग्छ। यहाँबाट चाहिँ ठमेलकै भित्र कतै पुग्छ क्या यो चाहिँ। त्यही भएर हामी यही ठाउँ लाग्दैछौँ। ओहो, यस्तो हुँदो रहेछ ल बिहान बिहान त। यो भयो। यहाँबाट सिधा गयो भने चाहिँ त्यो ठमेलकै चोकबाट, अहिलेको चोकबाट होइन, अलिकति यतापट्टि पुग्छ क्या यो। यहाँ पनि आमामा खाली हुने रहेछ। हामी उतैबाट जान्थ्यौँ जान चाहिँ होइन, तर यहाँ के छ भने क्षेत्रपाटी मन्दिर छ क्या क्षेत्रपाटीमा। त्यो मन्दिर पनि एक राउन्ड जाऊँ घुमौँ भनेर हामी चाहिँ, म चाहिँ यताबाट आएको छु होइन। अनि यहाँ पनि अँध्यारै छ छन त, यस्तो एक दुईवटा हो। पानी आइरहेको छ। माध्यमिक विद्यालय छ, स्कुल के स्कुल हो यो। पुरा अस्तव्यस्त हुने रहेछ, पानी के को आइरह बगिरह। यो होटेल के को होटेल हो यस्तो? त्यही त, पानी चाहिँ यस्तो अस्तव्यस्त हुने रहेछ है। यहाँबाट अगाडि पुगेपछि चाहिँ हामी क्षेत्रपाटी आइपुग्छौँ र हामी यहाँ देख्न सक्छौँ यो चाहिँ सबै यो घरहरू भयो। यहाँ चाहिँ पसल दिउँसो चाहिँ पसल खोले हुन्छ होइन, हुन्छ, तर अहिले चाहिँ बन्द रहेछ सबै। र ठमेलको जतिको चाहिँ चहलपहल देखिँदैन यता, तर पनि उज्यालै छ भन्नुपर्छ यार यता चाहिँ। अब ठमेल भन्ने यस्तो ठाउँ हो कि दिनलाई रात बनाइदिन्छ होइन, रातलाई दिन बनाइदिन्छ क्या।
Asian banquet hotel square रहेछ। हो यहाँ पछि अब हामी क्षेत्रपाटी चोक आइपुग्यौँ, अगाडि छ। जे होस् यहाँ पनि खाली रहेछ ठाउँ चाहिँ। अनि हामी चाहिँ मर्निङ वाक हिँडिरहेछौँ भने पनि हुन्छ। फाइनल्ली यो चाहिँ पिपलको बोट भयो होइन। र त्यहाँ रिक्सा पनि एउटा देख्न सक्छौँ होइन। रिक्साको ड्राइभर चाहिँ कता जानुभएछ क्यारे। हो ल। We came to the Chhatrapati Chowk and this is the Chhatrapati Mandir. यो बाटो यस्तो छ र यहाँबाट यसो राउन्ड हानिसकेपछि चाहिँ ए बा मन्दिर घन्टी पनि बजाउनु पाउँछ। खाली छ यो बाटो, यो बाटो नि खाली छ। र हामी तलै जान्छौँ फेरि। अनि त्यहाँबाट एउटा अलिकति हिँड्नुपर्छ यहाँबाट गयो भने चाहिँ होइन। त्यही भएर हामी ठमेल लाइफ नै हेर्छौँ फेरि यही फर्केर। हामी क्षेत्रपाटी एक राउन्ड घुम्यौँ होइन, मन्दिर दर्शन गऱ्यौँ। अब के गर्छौँ भने त्यो अघि हामी जुन गल्लीबाट छिर्दाखेरि फर्केको थियौँ नि, त्यही गल्ली फेरि छिर्छौँ हामी। यस्तो के अब यहाँ पानी आइरहेको छ क्या त अब सब अनम्यानेजमेन्ट, नो म्यानेजमेन्ट। होटल मुर्को दरबार रे, मुटको दरबार। अब यहीँबाट हो, हामी लेफ्ट राख्छौँ। अहिले पैदलमा छौँ हामी, किनभने हामी मर्निङ वाक गइरहेछौँ होइन। त्यही त भन्छु क्या, यहाँ कति मान्छे क्या प्याक क्या अहिले यस्तो बिहान पनि, अरू ठाउँमा सब खाली भएको ठाउँमा। हामी ठमेलको भित्रभित्र अझ पनि एक्सप्लोर गर्दैछौँ। र अहिले चाहिँ हामी कुन ठाउँमा आइपुगेको छौँ थाहा छैन है, तर बाटोभित्र चाहिँ यस्तो यस्तो देखिएको छ। यहाँ पनि उज्यालै छ, उज्यालो मात्र होइन कि मान्छे ध्यान पुरा क्या त्यो हुन्छ नि, प्लेस which never sleep भने जस्तै हो क्या यो पनि। अब यहाँ देख्न सक्छौँ होइन, क्यापिटल महालक्ष्मी, शेर्पा एडभेन्चर, कता कता पुग्यो थाहा छैन है। हामी यति देखाउन लागिरहेको छौँ, हेर्दैछौँ कि होइन, कतिको उज्यालो छ कतिको लाइभलीहुड छ भन्ने कुरो हेर्दै गरे हो कि हामीले चाहिँ। बिहानको 4 बजेर 4:30 बजे ठमेलको स्थिति, जबकि हामी पाटनबाट आउँदाखेरि सबै बाटो खाली थियो। प्रहरी आएर बसेको रहेछ यता, प्रहरीको गाडी देख्यौँ हामीले होइन। अनि यहाँ रहेछ हिमालयन जावा। ओए हिमालयन जावाको खाली स्टोर, ट्याक्सी पार्किङ। कुन ठाउँ हो यस्तो? ए बा कस्तो ठाउँ हो यो? चाइनिज छन् त सबै प्रायः। ठमेलमा फेरि पुलिस त्रिसरा रहेछ यता यार, सेन्टर मार्ट। र यहाँ पनि उज्यालो छ होइन। हामी चाहिँ यो बाटो जान्छौँ किनभने बाइक हामीले यहीँ तल राखेको छौँ। This is no entry zone.
खै म कसरी हिँडिरहेको छु चाहिँ मलाई थाहा छैन होइन, तर यहाँ चाहिँ मलाई टुरिस्ट सम्झिरहेको छु क्या यहाँ रिक्साको मान्छेहरूले हाई हेलो भन्दैछन् यतातिर। ओहो यो प्लेस त के हो आमामा, hotel Excel shop, old LAD hotel, खल्ली खल्ली पनि छैन। अब यो बाटो जाँदैछौँ हामी, कता पुग्यो हामी हामीलाई पनि थाहा छैन, तर हामी चाहिँ लागिरहेको छौँ। ठमेलमा कतिको झिलिमिली हुन्छ, कुन गल्ली कस्तो हुन्छ भनेर होइन। अनि डेमा मात्र थाहा हुन्छ क्या यो बाटो कता भनेर, बेलुका त कता हो कता। यत्रो ठुल्ठुलो पनि छ होटेल। ल यस्तो, can you believe it, can you believe it, it is so livelihood कि होइन। ए हामी जहाँबाट निस्केका थियौँ, सुरु गरेका थियौँ, त्यहीँ पुगेछ यता। क्लब बारहरू धेरै धेरै भइरहेछ। अब यहाँबाट हामी लेफ्ट लाग्छौँ एकचोटि, त्यसपछि हामी सिधै जान्छौँ। टुरिस्टहरू बिहान बिहानदेखि नै हाइकिङको लागि तयारी। फेरि पनि भने अहिले चाहिँ बिहानको 4:43 भएको छ। हामी 1 घन्टा जति हिँड्यौँ। मर्निङ वाक भन्दा नि हुन्छ यसलाई। र मर्निङ लाइफ एट ठमेल यो चाहिँ बन्द गरेर रहेछ र यहाँ पनि देख्न सक्छौँ। यो त अघि नै आयो कि हो, let's Thamel हो, यो त अघि नै आएको है। Let's Thamel. र यसरी बार्गेनिङ गर्दो रहेछ क्या।
रुम चाहिँ कहाँ हो तपाईँको? रुम कता हो त?
रुम थाहा पता
नभए आफ्नै रुममा लानु पाउँछु दाइ।
कलेजको कहाँ छ त?
त्यहाँ अगाडि छ दाइ। उयो पुग्छ नि त त्यो 11मा कोही गएको। तिमी 11मा होइन त? 11मा होइन त? 11 क्लासमा हो।
यसले खोजिरहेको।
त्यो लाने भए त होइन, तपाईँकै रुममा लैजाँदा हुन्छ।
यो अघिसम्म झिलिमिली थियो नि त यो बाटो, यो ठाउँ होइन। अहिले ठ्याक्क 5 बज्न लागेको छ। र के हो भने यो जे होस् अस्ताउन लागेको सूर्य जस्तो अस्ताउन लागेको छ ठमेल चाहिँ होइन। ए त्यो गल्ली छिर्नुपर्छ, सब मोलमोलाई गर्नेहरू धेरै भेटिँदो रहेछ यहाँतिर। त्यही भएर अलिकति होसियार भएर हिँड्नु पर्दो रहेछ है, त्यो चाहिँ भनी। त्यही हो यो। अब ठमेल हेऱ्यौँ हामी, घुम्यौँ त होइन, सबै गल्ली त छिरेनौँ हामी। तर यहाँ त्यस्तो डान्स बार हुने रहेछ बिचमा होइन। अनि अब यहाँ उभिरहेको हुन्छ क्या साइड साइडमा होइन। अनि अब यसो हिँडे जस्तो गर्नुपर्छ होइन, अनि यसो भ्लग बनाए जस्तो गर्नुपर्दो रहेछ। पुरा साइडमा आउँछन् क्या होइन। अनि त्यसपछि यस्तो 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 भन्न थाल्छन् होइन। लास्ट ठाउँ रहेछ यो चाहिँ। ल अब यहाँबाट हामी कहाँ लाग्छौँ भने लेफ्ट लाग्छौँ, कतैतिर यता छ होइन, उयो छाया कम्प्लेक्सबाट लेफ्ट लाग्छौँ। अनि त्यहाँ गल्ली पनि हेर्छौँ कस्तो रहेछ त्यहाँ गल्लीतिर पनि। जस यो साइडको चाहिँ अलिक खाली नै छ भन्नुपर्छ, खाली नै देखिन्छ नि त होइन। यहाँतिर यस्तो गल्ली हुन्छ क्या होइन। हो यस्तो गल्ली छिर्ने हो क्या। यो गल्लीमा खाली छ, उताको गल्ली पुरा चर्चामा छ अझ। अतिथि होटेल अपार्टमेन्ट माउन्टेन, यहाँ चाहिँ नर्मल लाइफ भन्दा नि हुन्छ। यो चाहिँ गल्ली नाम पनि छैन नि, डबली मार्ग भन्दो रहेछ यो ठाउँलाई चाहिँ। यो चाहिँ डबली मार्ग रहेछ। यहाँ पार्किङ गर्नु मिल्ने ठाउँ रहेछ यता। जेसी वाल फुड सेन्टर र यता देख्न सक्छौँ हामी। यो भयो। ओहो यहाँ मन्दिर छ र मलाई लाग्छ म यो ठाउँमा पहिला पनि आइसकेँ कि। टुक्क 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 ठमेलको लाइफ हेऱ्यौँ हामीले, अब हामी फर्किँदैछौँ। खोलाहरू देख्न सकिन्छ यसरी होइन।
हामीले ठमेलको रङ्गिन लाइफ पनि हेऱ्यौँ होइन, कार्तिके नाच पनि हेऱ्यौँ आज, पाटन दरबार स्क्वायर पनि घुम्यौँ, पाटन पनि एक्सप्लोर गऱ्यौँ हिजो आज गरेर होइन। अहिले चाहिँ 5:14 भएको छ र यो गङ्गापुर चोक हो। यहाँ चाहिँ जे होस् लाइफ चलपहल हुन थालेछ यता भन्नुपर्छ। त्यही भएर यति भन्दै आजको लागि ठमेल लाइफ पनि यतै हिँड्ने गर्छौँ। धन्यवाद फर वाचिङ।